Guys, welcome back to our new video. र आज हामीले चाहिँ अब कस्तो रोल ल्याएको छ भन्दाखेरि अब त्यही हो, गरिबीको रोल हो। अनि खास हामीले यो भिडियो चाहिँ किन सोचेको र किन गरेको भन्दाखेरि अहिले लकडाउनको बेला छ, कति मान्छेहरू अब खाना पाउनु भएको छैन, कति मान्छेहरू काम गर्न पाउनु भएको छैन र अब त्यही अनुसारले हामीले अब त्यही कन्सेप्ट लिएर चाहिँ हामीले कुशल लिएर मैले चाहिँ भिडियो लिएर आएको हो। र उसले चाहिँ के को रोल खेलेको भन्दै त?
रिपोर्टर।
ऊ चाहिँ रिपोर्टर अनि म चाहिँ गेटअपले देख्नुभयो होला। सो अब भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले चाहिँ हेरेर बस्दिनु। अनि क्यामेरा पछाडि चाहिँ हाम्रो रोलमा चाहिँ रोहित शाक्य हुनुहुन्छ। र त्यही हो, भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने अब प्रतिक्रिया दिनुहोस्। हामीले अर्को नयाँ नयाँ कन्सेप्टको भिडियोहरू लिएर आउनेछ। सो अहिलेको लागि चाहिँ यति भन्दै हामीले भिडियोतर्फ जानेछौँ।
ए हजुर सुन्नुहोस् त।
हजुर नमस्ते।
नमस्ते। हजुर, अहिलेको यो अवस्थामा पनि किन बाहिर रोडमा बसिराख्नु भएको?
सर, के गर्नु गाह्रो छ, यही हो मेरो बासिन्दा, सडकमै बस्ने।
हजुरको घर परिवारहरू छैनन्?
छैन हजुर, एक्लै हो। छोरा थियो गइहाल्यो, अब बुढी थिए पहिला गई, एक्लै बसिएको छ बाटामा। त्यही हो सर, गाह्रो छ।
हजुरले चाहिँ अहिले यो गुजारा कसरी चलाइराख्नु भएको छ त?
गुजारा कसरी चलाउनु सर, खुट्टा भाँचिएछ, हिँड्न सकिन्न। अब त्यही कहिले कहिले मागेर खान्छु, अब कहिले कहिले चाहिँ त्यही बाटोमा खसेको हुन्छ, फोहोर बटुलिन्छ, बेचिन्छ, त्यही खाइन्छ सर।
अनि यस्तो अवस्थामा त कसले खाना दिन्छ र?
अब दया माया हुनेहरूले दिन्छन्, अब त्यही हो मागिन्छ, कोहीले धपाउँछन्, यस्तो कोरोनाको बेला छ किन आइस त गरिब भन्छन्।
अनि हजुरलाई यहाँ केरा पनि दियो रहेछन्, यो कसले दियो त नि हजुरलाई?
यो चाहिँ त्यही एउटा घरकी दिदीसँग मागेको थिएँ, दिनुभएको थियो उहाँले।
ए हो र? अनि यहाँ त यस्तो फोहोर रहेछ, हजुर यहाँ कसरी बस्न सक्नुहुन्छ? बरु म मिल्छ भने हजुरलाई मेरो संस्थातिर लगेर राखिदिन्छु।
होइन भो सर, के दुःख गर्नुहुन्छ, अब त्यही त हो, घर छैन, बासिन्दा छैन, छोरो छैन, बुढी छैन, अब छोडेर गई, के गर्नु सर, याद आउँछ, अब याद आएर के गर्नु,
नरुनुहोस्, आँसु झार्नुहुन्न, हामी गर्न सक्ने हामी गर्छौँ नि हजुरलाई। अघि त हजुरले हजुरको घर परिवार छन्, छोरा छोरी छन् भन्नुभएको थियो, तिनीहरूले हेर्दैनन् हजुरलाई?
भएर के गर्नु र सर, अब हुने गइहाल्यो, पढायो हुर्कायो, बडो ठुलो बनायो, अब त्यही त रहेछ नि, पछि गएपछि छोड्ने, बाबुआमालाई दुःखमा देख्ने, अब त्यही हो सर।
अनि हजुर यस्तो अवस्थाले यो ठाउँमा बसेको कति भयो त नि?
म त अब भयो होला सर, लगभग त्यही 3-4 महिना त भयो होला। घरको झुपडी थियो, अब त्यहाँबाट पनि निकाले त्यही नगरपालिकाहरूले, अनि अहिले चाहिँ यस्तो यहाँ काम गर्ने ठाउँको पछाडिपट्टि बसेको।
अब धेरै किन रुनुहुन्छ त नि? अब हामी सक्ने सहयोग गर्छौँ के अरे। मास्क नि यस्तो च्यातिएको लाउनु भयो रहेछ, मसँग यो मास्कको बट्टा छ, यो राख्नु एउटा मास्क हजुर।
हजुर सर,
लाउनु, यो बट्टा राख्नु के अरे, यो मास्क नि लगाउनु।
हजुर सर, हजुर।
अब हामी सक्ने सहयोग गर्छौँ। अहिलेको लागि चाहिँ यो हल्का पैसा नि राख्नु, म हजुरलाई अर्कोचोटि लिन आउँछु नि। लाउनु, अहिलेको लागि चाहिँ यति पैसा राख्नु के अरे है, हजुरलाई कति खर्च गर्छ लाग्छ राख्नु न।
होइन सर, होइन सर, नराख्ने, होइन सर, पर्दैन कि सर, राख्नुहोस्।
होइन राख्नु नि यति, होइन हजुरलाई खाने खर्चहरू हुन्छ,
होइन सर, नराख्ने सर, भयो।
होइन राख्नु नि यति सुहाउनु,
यति धेरै राखेर मैले के गर्नु सर?
यति राख्नु। हामी अब फेरि आउँछु नि, त्यति बेलसम्मको लागि हजुरले केही गर्नु न यो पैसाले।
धेरै धेरै धन्यवाद सर, हजुरलाई धन्यवाद।
हुन्छ, अहिलेको लागि चाहिँ म निस्केको। अब यस्तो समय छ, हजुरले आफ्नो ख्याल गरेर बस्नु, मास्क लगाउनु है।
हस् सर, हस्।
ल हुन्छ, म निस्केको है।